रेस्टुरेन्टमा नेपाली रेस्टुरेन्ट रोमानियामा छाप छाप्ती भइसकेको छ। हामी पनि नेपाली रेस्टुरेन्टबाटै हो, तर चटपट चटपट
गिलो चटपट बवाल।
चम्चा त। अनि
नमस्ते हजुर,
स्वागत छ दाजु तपाईँलाई मेरो भ्लगमा। के छ तपाईँको हालखबर?
एकदम बिन्दास।
कति भयो दा यो रेस्टुरेन्ट खोलेको?
रेस्टुरेन्ट खुल्न लाग्यो हो, ओपनिङ हुँदैछ।
ओपनिङ भएको जल्दो बल्दो डिजे म्यान पुरा रोमानिया हल्लाइसकेको छ त्यो मान्छेले। उहाँलाई पनि स्वागत गर्न चाहे म दिलो नगरी। स्वागत छ सर तपाईँलाई मेरो भ्लगमा।
नमस्ते नमस्ते। के अब इन्टरभ्यू नै लिने हो क्या?
इन्टरभ्यू नै हो तपाईँको। यो रोमानियामा यो डिजेको मार्केट धेरै, रोमानियामा यो डिजेको मार्केट धेरै चलिरहेको छ भन्नु। यो मान्छे त यो भुँडी भएन यार, भुँडी मात्रै पक्का निस्क्यो त।
चौपती हो सर।
सम्पत्ति हो। के भन्नु दुई चार शब्द तपाईँको नाम सबभन्दा तपाईँ ब्युटिफुल मान्छेको नाम भन्नु। तपाईँलाई यो भ्लगमा मैले नल्याइ नआउने भएको छ कि, त्यही भएर लाज मान्नु पर्दैन, हामी आफ्नै मान्छेहरू। यो के को पोस्टर बोकिरहेको छ? हेलो नमस्ते साथीहरू, गुड इभिनिङ। झोर्ले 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 सबैजनालाई झोर्ले ताम यतातिर यसो इन्ट्रोडक्सन दिउँ न सुरु।
नमस्कार नमस्कार नमस्कार। के इन्ट्रोडक्सन दिने, हामी नयाँ ठाउँमा आएको छौँ आज, नयाँ रेस्टुरेन्टमा।
नयाँ रेस्टुरेन्टमा नेपाली रेस्टुरेन्ट रोमानियामा छाप छाप्ती भइसकेको छ। हामी पनि नेपाली रेस्टुरेन्टबाटै हो, तर पनि यहाँ नेपाली रेस्टुरेन्टमै आएको छौँ हामी पनि। सुजन चौधरी भन्ने अब कमै मान्छे होला रोमानियामा चिन्ने मान्छेहरू होइन, अब नचिन्ने मान्छे चाहिँ कमै होला।
नचिन्ने चाहिँ
उहाँको रेस्टुरेन्टमा आएको छ आज। बोर्ड चाहिँ छैन रहेछ,
बोर्ड हाल्न बाँकी छ है।
बोर्ड हाल्न बाँकी रहेछ। आज हामी चाहिँ त्यो सुजन दाईसँग थोरै जानकारी लिन्छौँ, के के पाइन्छ, कस्तो चिजको खानाहरू पाइन्छ। एसियन भनेपछि एसियन त एसियन हो, टुम्बा सम्बा पनि पाइँदो रहेछ।
टिपिकल नेपाली नै हो प्रायः।
खान मन लाग्ने मान्छेहरू आउनु होला भन्दै यदि च्यानलमा पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् ल। अब तपाईँहरूलाई म भित्रतिरको भ्रमण बनाइदिन्छु, थोरै हल्का भिजिटिङ हुन्छ भित्रतिर, अब के हुन्छ कस्तो हुन्छ देखाइदिन्छु है त। छिरे ल अब। Hello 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 hello,
नमस्ते हजुर, नमस्ते हजुर,
स्वागत छ दाजु तपाईँलाई मेरो भ्लगमा। के छ तपाईँको हालखबर?
धन्यवाद। एकदम बिन्दास। गुड।
कति मान्छे होला भन्दैन
नमस्कार सबैजनालाई। हाम्रो सुजन सरको चाहिँ छत्र छायामा चाहिँ म बसिरहेको मान्छे हो।
गीतमा हजुर
ठिकै छ, सहकार्य गरेर हिँडिरहेको छौँ हामी है। मजाले राम्रो छ, राम्रो इन्भाइरोमेन्ट छ। फ्रेन्डली इन्भाइरोमेन्टमा बसेर तपाईँहरू खाजा खाने, साथीभाइहरूसँग रमाइलो गर्नु मन छ भने चाहिँ तपाईँहरू सम्झिनुहोस् हाम्रो सुजन सरलाई। हाम्रो कन्ट्याक्ट नम्बर पनि छोड्नु है, सुजन सरको कन्ट्याक्ट नम्बरहरू छोड्नु।
हुन्छ, म यहाँ राखिदिन्छु।
आउने होला चौतारी रेस्टुरेन्ट
चौतारी रेस्टुरेन्ट। अनि जुलाई 13 को पनि के आउँदैछ अरे त?
जुलाई
इन्ट्रोड्युस दिनु न अलि राम्रो छ, एकदिन एकछिन मजाले तपाईँको रेस्टुरेन्टको बारेमा, यो तपाईँको यो यहाँको माहौलको बारेमा।
माहौलको बारेमा। हाम्रो रेस्टुरेन्ट चाहिँ अब भनिहाल्यो अघि, चौतारी रेस्टुरेन्ट नेप्लिज कुजिन बेस्ट खाना हो हाम्रो चाहिँ।
हजुर हजुर
अनि धेरै सङ्घर्ष गरेपछि हाम्रो यो खुल्न लागेको रेस्टुरेन्ट हो।
हजुर, धेरै धेरै धन्यवाद। अब यहाँ भयानक मान्छेसँग भेट गर्नेछ यो रोमानियाको जल्दो बल्दो डिजे मान्छे, पुरा रोमानिया हल्लाइसकेको छ त्यो मान्छेले। उहाँलाई पनि स्वागत गर्न चाहे म दिलो नगरी पनि। स्वागत छ सर तपाईँलाई मेरो भ्लगमा।
नमस्ते नमस्ते। के अब इन्टरभ्यू नै लिने हो क्या?
इन्टरभ्यू नै हो तपाईँको। यो रोमानियामा यो डिजेको मार्केट धेरै, रोमानियामा यो डिजेको मार्केट धेरै चलिरहेको छ भन्नु दुई चार शब्द। तपाईँको नाम सर?
मेरो नाम ओरिजिनल्ली चाहिँ समल साई हो।
हजुर,
अनि मेरो डिजेको नाम चाहिँ डिजे लोमस, चिनिने लोमस भनेर।
डिजे लमस। डिजे लमस भनेर तपाईँलाई रोमानियामा चिन्नुहुन्छ होइन त? कति भयो तपाईँ रोमानिया आउनुभएको?
रोमानियाको भयो 2.5 वर्ष।
2.5 वर्ष। पैसा त त्यसो भए टन्न छाप्नु भयो होला त नि।
पैसाले कहाँ पुग्छ मान्छे,
पुग्दैन है, पैसाले कहिले नपुग्ने भयो
अझै गर्नु छ, स्ट्रगल जारी छ, भइरहेछ, हुन्छ अझै
हो। यो पर्सि यो जुलाई 13 पनि तपाईँ नै होला है सायद डिजे त
हुनसक्छ। अलि खबर अलि आइपुगेको छैन, हेरौँ
हुनसक्छ होइन कि, स्योर हुनु पऱ्यो नि त। अनि तपाईँलाई आएन भने त यहाँ त फेरि मान्छेहरूको मारामार हुन्छ त फेरि।
हुन सक्ला,
तपाईँ एक मात्र डिजे नेपाल के अरे रोमानिया हल्लाउने, रोमानियामा नेपालदेखि।
आउँछ बिस्तारै आउँदैछ।
नयाँ नयाँ डिजेहरू चाँडै खुलाउँछु म।
तपाईँको आफ्नै हो त्यो खुलाउने? अब कति कहिलेसम्ममा यसो भनिदिनु आफ्नैमा
आफ्नै मान्छे हो। हो,
कहिलेसम्म खुल्ला तपाईँको त्यो
अब बिस्तारै 2-3 महिना प्र्याक्टिस जारी छ।
प्र्याक्टिस जारी छ? सुजन दाईलाई चाहिँ अलिक क्यामेरामा देखेन कि अहिले।
कालो मान्छे नदेख्नु यहाँ बियर खाने बेला भएर।
रोमोनीयामा आउनुभएको 2 वर्ष भन्नुभयो है?
2.5 वर्ष।
2.5 वर्ष। 2.5 वर्षमा कतिको भिन्नता पाउनुभयो त अहिलेसम्म, आएदेखि अहिलेसम्मको स्ट्रगल फेसमा?
अब त्यो त धेरै छ नि, नेपाल हेरेर त अब स्ट्रगल त धेरै हो, पैसामा नि फरक छ भनौँ।
पैसामा त पैसा त धेरै फरक परिहाल्छ नि।
त्यही हो भिन्नता भने। अब नेपाल भयो भने अब अलि टाइम टेबल म्याटर गरिँदैन।
बस्नु त सुजन दाई, तपाईँ पनि क्या भन्नु, बस्नु। चुरोट अलि नखाए हुन्छ, एकछिन बस्नु न, यहाँ अलि उज्यालो छ क्या, तपाईँ पनि देखिन्छ।
ए बुझेँ म गोरै देखिए लाइट छ क्या। एकछिन खाना ल्याउँछ, खाना एकछिन।
बस्नु क्या।
अहिले त बहिनी आउँदैछ, बहिनी आएपछि बस्नु न, के छैन।
त्यही हो, चलिरहेछ।
जे होस् रोकडा देवा चाहिँ मर्छ है मजाले, एक क्रस दुई पुग्छ होला है तपाईँको त।
पुग्दैन।
कालीमा होइन तपाईँ काम गर्ने?
कालीमा हो अहिले चाहिँ।
आज छुट्टी होला।
आज कामबाट आएको यसो रिल्याक्स गर्न दाइको रेस्टुरेन्टमा। ओपनिङ हुँदैछ अब चाँडै। अहिले चाहिँ सफ्ट ओपनिङ गरेको, अब बिस्तारै ओपनिङ हुन्छ एक महिनातिर, एक महिनाभित्रमा हुन्छ अब ग्रान्ड ओपनिङ चाहिँ।
एक महिनाभित्रमा भइहाल्छ। के छ काम चेन्ज गर्ने?
त्यो बेला एक वर्ष कटेको हुनु पऱ्यो एउटा कम्पनीमा, तपाईँ एक वर्ष ट्याक्स तिरेको हुनुपर्छ रिसेन्ट कम्पनीले। त्यसपछि तपाईँले बाई मेल चाहिँ तपाईँले रिजाइन दिएर
के हो यो चाहिँ? फ्राइड मसरुम। फ्राइड मसरुम
प्रोसेस अगाडि बढाउँदा चाहिँ के हुन्छ, एक वर्ष चाहिँ ट्याक्स तिरेको हुनु पऱ्यो एउटै कम्पनीमा।
अहिलेसम्मको सबभन्दा दामी।
त्यसपछि सजिलै छ भनौँ। सकेसम्म चाहिँ रिजाइन रिलिज लिएरै गरेको राम्रो।
त्यति सकेसम्म।
इनकेस भएन भने चाहिँ एक वर्ष कटाउनु पऱ्यो।
तर ऊ हुन्छ भन्छ नि त यहाँ त, अब नेपालीहरूले काममा लगाउँछ भने पैसा खान्छ अरे, अनि खाएर पनि पछिबाट इलिगल भइदियो भने त्यसमा अप्ठ्यारो हुनसक्छ भन्ने कुरा
त्यस्तो दलेहरूको त के कुरा गर्छ,
दलेको अलि पछि नपर्दा हुन्छ होइन।
पैसा खाने, काम गरिदिन्छु भन्ने, पैसा खाने, अब त्यस पैसा खाइसकेपछि सक्यो, लिङ्क छैन। त्यसपछि कम्पनीको हातमा बनाइदियोस् नबनाइदियोस्, पछि गएर अनि खै त बनेन कार्ड भन्यो भने खै कम्पनीलाई जिम्मा दियो, कम्पनीले बनाइदिएन भन्छ, सक्यो। त्यसपछि
ल, धेरै धेरै धन्यवाद सर तपाईँलाई मिठो जानकारीको लागि। एकछिन खाम, 2-4 करोडको माल आइरहेको छ। यो के चिज?
Famous mushroom
famous mushroom.
famous Mushroom.
दादा रे दादा, यो खान सकिन्छ त हामीले? घाँटीमा अल्झला जस्तो छ त हेर्दा त। आम्मामामा, के हो यो साथीहरू, हेर्नुहोस्। बिस्तारै खाऊँ हौ, घाँटीमा अल्झिन्छ।
भोक लाग्यो।
त्यो टुम्बा तानौँ न, कस्तो कस्तो छ स्वाद टुम्बाको।
साउदीको हातमा
साउजीको ल यता बस्नु साउजी।
कहाँ अहिले सुरु भयो।
भइसक्यो।
साउजी हो,
अब साउजीको इन्टरभ्यू।
साउजीको इन्टरभ्यूमा बसौँ न त।
साउदीले चाहिँ अलिकति इन्टरभ्यू लिनको लागि इनर्जी बढाउँदै हुनुहुन्छ उहाँ।
साउजी पनि साउजी आएर बस्नु भएको माथि, त्यही भएर अब माथि पनि यसो ध्यान दिनु पऱ्यो।
मिटिङ गर्नु पऱ्यो होइन। यो माल त साह्रै कडा छ त।
दामी छ कि
राम्रो मान्छे हो।
यो चाहिँ फेमसै रहेछ है।
बसौँ न एकछिन काम बसेर।
चोट तान्नु मन लाग्यो।
Famous fried mushroom from Chautari restaurant.
तपाईँले पनि ट्राई गर्नुभयो?
म त आएको पछि यहाँ त अब एउटा
खाऊँ न हौ, खाना खाऊँ न, के गरे हो?
खै
कस्तो छ चटपटे?
बवाल
चटपट चटपट।
गिलो चटपट बवाल छ।
चम्चा त अनि डोनाल्ड ट्रम्पको मुखमा हाल्ने जस्तो छ चम्चा त, यत्रो मालको है।
मैले 1 GB hotspot
अचार हो कि?
खान्न हो दाइ, तपाईँ के हेरे हो यो? तपाईँले यो कहाँबाट ल्याएको माल हो यो?
यो चाहिँ फेमस हो।
कपालमा पाउँछ भनेर सर माल रहेछ।
यो माल त भयानक छ त, खानै गाह्रो भएको त।
राम्रो छ।
राम्रो छ यो, दामी छ।
टेस्ट गर्नु न तपाईँ पनि।
के अरे यसको नाम?
फ्राइड मसरुम भनेर छ हामीले, फ्राइड मसरुम।
फ्राई मसरुम
कोही फेमस मसरुम हो
स्पेसल हो यहाँको,
म खाने यही हो बेलुका बिहे खानु दामी छ। टक्क मरमसला पुगेछ क्रिस्पी।
दामी छ।
तपाईँ
ए यसो त कान्छा यता हेर त,
यो भएन कि त, यो मान्छे अनुसार यो भुँडी भएन यार।
त्यहाँ ल्याएछ एकदम। हजुर सर,
भुँडी मात्रै पक्का निस्क्यो त।
सम्पत्ति हो सर यो।
सम्पत्ति हो, सही हो।
यहाँ आउनु न, यहाँ हेलो
Hello Miss Akriti,
miss आकृति, welcome, आउनुहोस् यहाँ।
welcome to Chaudhary restaurant.
कति लजाएको छ।
Review यसो
हाम्रो अनि सुजन दाई हुनुहुन्छ त?
एक्सप्लेन गर्नु पर्यो अरे हौ।
सुजन दाई हुनुहुन्छ त?
होइन रेस्टुरेन्ट
खानाको बारे एक्सप्लेन गर्नु पऱ्यो, चौधरी बारेमा रेस्टुरेन्टको बारेमा एक्सप्लेन गरेर कस्तो?
अनि तपाईँले गर्दा भइहाल्यो त।
मैले त गरिसकेँ।
अनि भइहाल्यो त, सक्यो त।
होइन, आकृतिले गरेको चाहिँ राम्रो हो।
नाइ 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 नाइ, किन केटीले चाहिन्छ, केटाले गर्दा चाहिँ हुँदैन।
त्यस्तो भन्न खोजेँ तिमी पनि यहाँको तिम्रो अब स्टाफ हो नि त चौधरीको त तिम्रो।
त्यस्तो नराम्रो भन्न लाग्यो होइन कि
होइन, त्यस्तो भन्न खोजेको होइन, र पनि मलाई लाज लाग्छ कि।
है।
कहीँ नभएको लाज चाहिँ फेरि तिम्रो लाग्दो रहेछ फेरि।
अरू बेला त पुरा बल्छिन्छ त।
म कहिले नबोल्ने मान्छेको त्यहाँ इन्टरभ्यू दिइसक्यो।
डान्सर हिरो ऱ्यापर
हाम्रो चेलीबेटी साह्रै लजाउनु भयो, आउनु त यहाँ। तपाईँहरू दुईजना चेलीबेटीलाई राखेर कुरा सोध्नु पऱ्यो। आउनु।
अब दुइटै डान्सर पऱ्यो, बोल्ने परेन।
भित्र पनि रहेछ अर्को को, भित्र पनि रहेछ चेलीबेटी।
है।
दाइको बहिनी
दाइको
ए
डेन्जर मान्छे है दाइ।
खतरा खतरा।
दाइले एक्सपिरियन्स गरिसकेको छ नि यहाँ।
कहिले
एकचोटि यहाँ क्या तपाईँले
एकचोटि यहाँ तपाईँले रातभरि
डिजे गर्दा कि के गर्दा हो कुर्ती
डिजे गर्दा
यस्तो चिसो ठाउँमा भने के पसिना निकाल्यो हो मान्छेले है?
मोटरसाइकल
बहिनीले
तपाईँ किन यस्तो चिसो ठाउँमा भने पसिना?
जाने यस्तो छ मेरो। उनीहरूले चिसो लाग्यो भने मलाई पस्नु
दुई चार शब्द भन्ने हो भने अलि नमिलेर हो।
त्यही धेरै हट भएर काले भएको भन न त्यस्तो के छ।
ल ल ल, सन्दीप दाईको इन्टरभ्यू लिनु पर्ने।
आउनु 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 न, के हुँदैन हौ।
नाइ दाइ, नाइ नाइ,
उनलाई के छ खबर? खबर
गर्ने मन आँट्यो।
होस्टेल कस्तो चल्दैछ?
होस्टेल ठिकै छ, चलिरहेको छ।
कहाँ नेपाली चर्च गराउने
के दिनुहुन्छ तपाईँहरू?
हजुर
म दिइरहेको छु, एकछिन न, आउँदैछ त्यो बहिनी चाहिँ आउँछ।
ड्रिङ्क लिएर बहिनी आउँदैछ।
भन्नु त के भन्नुभएको थियो?
रेस्टुरेन्टको भयो,
खाना अर्डर दियो होला न अनि।
नेक्स्ट टाइम म प्रिपेयर भएर आउँछु क्या।
आउँदैछ, आउनु
होइन उनीहरूले काम सिधाउँछ कि फेरि किचन खोज्नु लाग्छ नि फेरि।
नेक्स्ट टाइम म के बोल्ने भनेर प्रिपेयर भएर आउँछु क्या। अहिले बसेर छैन।
आइपुग्नु आँट्यो। एउटा मोमो चाहिँ प्याक गरिदिनु ल,
भन्नु त के चाहिन्छ?
चिकन
नै अहिले चाहिँदैन।
आकृति एउटा चिकन मोमो प्याक गरिदिनु भयो।
चिकन मोमो प्याक।
अनि बहिनीहरू आउँदैछ अब के खान्छ थाहा छैन।
2-3 मिनटमा आइपुगिहाल्यो।
दुई तिन
भाउजू,
होइन
भाउजू नेपाली
दिदी,
दिदी दिदी
भिडियोमा चाहिँ नबोल्ने हो। ल ल, ओके।
होइन, अब दिदी क्या रेस्टुरेन्टकै बहिनी क्या।
होइन त्यत्तिकै जिस्काएको।
तोङमाको लागि पानी ल्याइदिनु न एक जग चिसो।
अर्को गाउँमा नि भन्नुभयो।
अनि के अरे दाइ, अनि चिकन मोमो एउटा प्याक हो।
अर्को तोङमा नि भने हो। अनि अर्को तोङमा पनि हाल्छ एउटा।
ल, that's it.
Yes
आउँदैछ बहिनी।
ऊ आउनुभयो
यस, लो लो लो, स्वागत गर्नु पऱ्यो सुजन दाइले अब।
के छ गर्ने र भनेर अब। नमस्ते नमस्ते,
दिदी भेट्नु।
ल ल ल, welcome छ, स्वागत छ है, स्वागत छ, स्वागत छ मेरो भ्लगमा।
यतै बस्नु न, यतै टेबलमा बस्नु न।
सन्चै हुनुहुन्छ?
हजुर हुन्छ हुन्छ, बस्नु।
आज के भन्छ के होला, बन्द होला? त्यही भएर पो आउनु रहेछ। बस्नु न।
पक्का छ तिमी
सुजन दाइलाई अलि उज्यालोमा राख्नु पऱ्यो कि एकछिन।
पर्दैन हो, मेरो यति बसेर पछि खोलिसकेपछि राम्रो भएपछि
भन्छ त
के चाहिँ?
जसलाई हेर नि तेर्सा तेर्सा गरेर ह्याङ गराइसक्यो।
अनि अहिले त अझै अनमै हुनुहुन्छ क्या दाइ, यत्तेरिका।
छैन हनुमा छैन,
यो
अलिकति कहाँ, अनि तपाईँहरू जस्तो ट्यालेन्ट हुँदा हामी प्र्याक्टिस गर्नु पऱ्यो होइन, प्र्याक्टिस गर्नु।
दामी छ।
होइन
चिसो पानी भएर हेर्नु।
चिसो हो।
टिकटक हो कि टिकटक?
फ्रेस
टेबल पुछ्नु पर्दैन भनेको
अनि टेबल
हो।
अहिले ओपन
बोर्ड आएको भए चाहिँ सबै कुरा क्लियर हुन्थ्यो कि, बोर्ड नआएर कि दिमाग खराब भयो कि 2 महिना
बोर्ड नआएर ग्रान्ड ओपनिङै रोकिरहेको।
त्यही भएर त समस्या छ त्यहाँनिर।
तपाईँहरूलाई एउटा मात्रै चिकन मोमो,
त्यो प्याक गर्नु
होइन, त्यो चाहिँ प्याकिङ हो क्या, उनीहरूको अब
त्यो पनि प्याकिङ हो। अरू के
हेर्दैछु,
लिनुहुन्छ?
यता हेर्नु नि तपाईँले, यता।
त्यो त हेर्दै।
हेलो
ए ला, म त दाइलाई लास्ट अर्डर पो भनेर आइसक्यो। दाइ बस्नु
भ्लगरहरूसँग हिँड्न गाह्रो के है।
आउनु दाजु। ओ सुजन दाइ,
खाएको
ल भन्नु
यो चम्चा छ नि,
आइपुग्यो भनिसक्यो मुख चाहिँ
हजुर हजुर,
यो डोनाल्ड ट्रम्पको मुखमा हाल्ने जत्रो छ कि, यत्रो ठुलो चम्चा है।
कसले चाहिँ हाल्ने चाहिँ त्यो हाम्रो रेगुलर चस्मा चाहिँ होइन फेरि।
के हाल्ने?
ल के के खाने भन्नु है।
दाइ, बाहिर त लफडा भइरहेको छ त, कसो
समातेर लगेर हतकडी लाग्नु।
बहिनी लगिसक्यो।
यहाँ क्याफेहरूतिर बसेर
रोमानियन के उयो हो कि जिप्सी?
फेरि लोकेसन हेर्नु यस्तो बोराहरूमा
अलि सादा टाइपको।
कुनै छैन, सबै तिम्रो नर्मल हो तिम्रो।
तल
भर्खर तङ देखाएको बिरामीबाट।
ठिकै छ, के छ बनाइदिनु सबै त्यो हाम्रो त्यसो मसला सबै कम्ती छ कि तिम्रो।
यसरी कि उल्टो उल्टो
पुर्ण राईलाई त बनाउँछ हामीले, सब तिम्रो मिडियममा छ नि।
दाइ प्लिज, मलाई त्यो पछि तपाईँले यस्तो भिडियो हाल्नुभयो भने पछि मलाई के सोच्छ, आमामामा कति नै विश्व सुन्दरी जस्तो होइन, पुरा लुकिरहेछ भनेर।
यो खोल्नु न एकछिन।
पहिला भने हेर तपाईँले बेजत हुन्छ।
स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। यता यता
यो तुम्बा,
दाइ
के भन्नु दुई चार शब्द तपाईँको नाम, सबभन्दा तपाईँ ब्युटिफुल मान्छेको नाम भन्नु।
दाइ, मलाई कस्तो लाज लाग्यो।
उल्टो भयो क्या पोस्टर।
तपाईँलाई यो भ्लगमा मैले नल्याइ नआउने भएको छ क्या, त्यही भएर।
तिमी पनि भेजी खाने हो नि।
लाज मान्नु पर्दैन, हामी आफ्नै मान्छेहरू हो।
हजुर, यो अहिले अब जुलाई 13मा हुनु गइरहेछ नि त।
यो के को पोस्टर बोकिराख्नु पुर्ण राई नेपाल।
हजुर, तर यहाँ मिस्टेक भएछ क्या प्रिन्टिङमा, नोर हल हुनु पनि नोरा हल भएछ। फेरि नोरा हल भयो भनेर, त्यही त नोरा हल भनेर फेरि नोरा फतेही पनि आउन आँट्यो क्या भनेर पुरा केटाहरू एक्साइटेड भयो त।
त्यही ग्रुपमा यहाँ त्यही कुरा चलाइसक्यो।
एकचोटि मैले प्रोग्राममा हालेको थिएँ नि त,
फेरि बिचमा हुन्छ नि त नोरा हल भन्दाखेरि त।
निरुता मगरको फोटो हालेर बनाएको थिएँ, निरुता मगर आउला
स्पाइसी के गर्ने? स्पाइसी
ठिक्क हालिदिनु धेरै नहाल्नु।
भनेर।
नहाल्ने? नहाल्ने।
तपाईँ मेरो भ्लगमा बोल्नु खोज्नु भएन है।
दाइ प्लिज, बरु नेक्स्ट टाइम यस्तो मजाले बोल्छु होइन, अहिले यस्तो चाहिँ नराख त, मेरो त कमेन्ट त धोजा धोजा आउँछ त फेरि यहाँ त, म त फेरि लास्टै नै।
होइन,
भन्नुहोस् त दिजे सर दुई चार शब्द।
म त यहाँ फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम इन्टरभ्यू नै यहाँ छाङ्गुको च्यानलमा दिइसकेँ।
भन्नुहोस् त दिजु सर दुई चार शब्द।
यो इन्टरभ्यू पनि हो, भ्लग पनि हो, सबै हो, एकैचोटि हो, एक मुष्ट
इन्टरभ्यू पनि हो, भ्लग पनि हो, सबै
अहिलेसम्म बोलेको थिइनँ म क्यामेरा।
यो मिक्स हो।
मिक्स।
तिमी के जुस खाने,
मिक्स हो। अमेस्टेका नोरा हल जस्तै।
सबरीखा ह्याप्पी now.
बियर खाने, तुम्बा खाने, अनि के खान्छ जुस?
बल्ल बल्ल तङ ल्याएर फेरि भोलिबाट ड्युटी आउँछ भने फेरि भोलिबाट फेरि घरै सुताउने विचार छ।
त्यो घर जाने बेला भयो, जाने बेला भयो हामी चाहिँ अब ड्युटी छ नि बिहानै।
कहाँ जाने हो तपाईँ? Thank you so much सबैजनालाई, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला। यस्तै यस्तै मिठो भिडियोहरू फेरि लिएर आउनेछु। अब अर्को भिडियोमा भेटौँला। See you on the next video. Thank you so much. Keep loving, keep supporting and don't forget to like, comment and subscribe. This is me Sunil aka Changu. Thank you so much. Bye bye.